नजरमा जो जति आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ जितहार र कम्पिटिसनदेखि डराउने प्रवृत्तिहरू अलिक बढी हाबिभाएको हो कि भन्ने मलाई मेरो ठाउँमै छ। शैक्षिक संस्थाहरू जहिले पनि रेडी फर्ममा हुनुपर्छ। तपाईँको अहिलेको शिक्षाको नीति हेर्ने हो भने 60% औपचारिक र 40% क्यास अनुसार चल्नुपर्छ। निरन्तर मूल्याङ्कन प्रणाली लागू भएको छ, त्यसमा 40% तपाईँ एभर रेडी हुनुपर्छ, तपाईँले हरेकपल्ट तयार अवस्थामा रहनुपर्छ। नमस्कार, मेरो नाम जनक लिम्बु, युवा जागरण अभियान नेपालको कमिटी सदस्य तथा यस बेलबारी शिक्षा तथा स्वास्थ्य महोत्सवको अर्थ संयोजक। यो हेर्नेको दृष्टिकोणमा हो, हाम्रो दृष्टिकोणमा हेर्ने हो भने महोत्सव सफलतापूर्वक सिद्धिएको नै हामीले मानेको छौँ। अब यो महोत्सवमा हाम्रो दृष्टिकोणले हेर्ने हो भने हामीले नामलाई साक्षात्कार गर्ने गरेको हामीले प्लेटफर्म प्रोभाइड गऱ्यौँ। तपाईँको शैक्षिक र स्वास्थ्यलाई प्रवर्धन गर्ने हाम्रो उद्देश्य थियो कार्यक्रमकै अवधिभरि, र कार्यक्रम सकिएपछि त्यसको आयले छात्रवृत्ति प्रदान गर्ने हाम्रो उद्देश्य, यो दुईटालाई लिएर हामी अगाडि बढिआयौँ। सांस्कृतिक कार्यक्रमहरू, रात्रिकालीन सांस्कृतिक कार्यक्रमहरू छँदै हुन्छ, पहिले पनि भएकै हो, त्यो नयाँ कुरा रहेन। तर नयाँ कुरा हामीले यहाँ दिन खोजेको भनेको शिक्षालाई टेवा पुर्याउनको लागि हामीले गरेको गतिविधिहरूमा हामीले सर्ट टाइम 20 दिनको टाइम हामीले पाएकोमा यहाँ बेलबारीमा रहेका सम्पूर्ण शैक्षिक संस्थाको व्यवस्थापक र प्रहरूसँग एउटा संयुक्त बैठक पनि हामीले बसेको हो र उहाँहरूसँग शैक्षिक कुराहरू प्रवर्धन गर्नको लागि हामीले अन्तर्क्रियाहरू गऱ्यौँ, स्टल राख्नको लागि हामीले अनुरोध गऱ्यौँ, कार्यक्रमहरू हामीले 4-5वटा धेरै नै सन्दर्भसँग मिल्ने खालको कार्यक्रमहरू हामीले पस्क्यौँ, जसमा तपाईँको सिङ्गिङ, डान्सिङ, वक्तित्वदेखि लिएर एसएलसीका विद्यार्थीहरूलाई मोटिभेसन प्रोग्राम उषा मल्लजीबाट गर्ने सम्मका कार्यक्रमहरू हामीले राख्यौँ, शैक्षिक कार्यक्रमहरूमा। यो सबै अन्तर्क्रियाहरूमा हामीले गरेकै हो। र यति गरिसकेपछि हामीले उहाँहरूलाई प्लेटफर्म दियौँ, एउटा तपाईँको स्टेज दियौँ, आउनुहोस् तपाईँहरू आफ्नो विद्यार्थीहरू आफ्नो शैक्षिक गतिविधिहरू प्रस्तुत गर्नुहोस् भनेर हामीले गऱ्यौँ। हामीले गर्न सक्ने त्यही हो। हामीले कन्टिन्यू उहाँहरूसँग बस्यौँ र शैक्षिक गतिविधि गर्नको लागि अनुरोध गऱ्यौँ। अब यसलाई हाम्रो एङ्गलबाट हेर्ने भने हामी कुनै कमी कमजोरी देख्दैनौँ, किनभने हामीले कन्टिन्युस उहाँहरूसँग अन्तर्क्रिया गरेर प्लेटफर्म प्रोभाइड गऱ्यौँ, समय तालिका दियौँ, सेड्युल दियौँ, अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ। अब यस पछाडिको पाटो उहाँहरूको रहन्छ। त्यो प्लेटफर्म यसरी आइरहँदाखेरि हाम्रो कर्तव्य के हो भनेर शैक्षिक संस्थाको साथीहरूले सोध्ने हो। जसले बुझे उहाँले प्रदर्शन गर्नुभयो, उहाँले हरेकमा सहभागिता पनि जनाउनु भयो, जसले बुझ्नुभयो। अब जसले बुझ्नु भएन कि उहाँहरूले देखाउन नसक्नु भएको या डराउनु भएको, हाम्रो नजरमा जो जति आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ जितहार र कम्पिटिसनदेखि डराउने प्रवृत्तिहरू अलिक बढी हाबिभाएको हो कि भन्ने मलाई मेरो ठाउँमै छ। सक्षमता नभएको भन्दा त मिल्दैन, किनभने सक्षमता भएर नै उहाँहरू शिक्षक हुनुहुन्छ, उहाँहरूले शैक्षिक संस्थाहरू चलाएर बस्नु भएको छ। तर यो प्लेटफर्म, यो महोत्सवको मर्म सायद उहाँहरूले हल्का रूपले लिनुभएको हो कि भन्ने पनि एउटा हो। र तयारी नभएको अवस्था भन्ने कुरा उहाँहरूबाटै धेरै नै आएको चाहिँ छ। हाम्रो अलिक तयारी भएन सर, समय अलिकति कम्ती भयो भन्ने खालका एन्सरहरू उहाँबाट आए। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने शैक्षिक संस्थाहरू जहिले पनि रेडी फर्ममा हुनुपर्छ। तपाईँको अहिलेको शिक्षाको नीति हेर्ने हो भने 60% औपचारिक र 40% क्यास अनुसार चल्नुपर्छ। निरन्तर मूल्याङ्कन प्रणाली लागू भएको छ, त्यसमा 40% तपाईँ एभर रेडी हुनुपर्छ, तपाईँले हरेकपल्ट तयार अवस्थामा रहनुपर्छ। त्यसैले तपाईँहरू तयारी गर्न समय यहाँ हामीले सेड्युल दिने अनि त्यो सेड्युल अनुसार तयार गर्ने अनि विद्यार्थी पठाउने गर्दा विद्यार्थीको त्यो प्रतिभा देखिँदैन। विद्यार्थीको प्रतिभा अटो स्पिड सेल्फ देखिनुपर्छ। सुरक्षाको कुरा गर्दाखेरि हामीले सुरक्षाका सबै कोडहरू हामीले प्रयोग गऱ्यौँ।
तपाईँको जनपथ प्रहरी, सशस्त्र प्रहरी बल र हाम्रै भोलुन्टियर ग्रुपहरू पनि विभिन्न ठाउँहरूमा र सम्भावित झगडा हुने ठाउँहरूमा तैनात रहे। सुरक्षाका दृष्टिकोणलाई मध्यनजर गर्दै हामीले सिसी क्यामेराधरि प्राङ्गणमा जडान गऱ्यौँ। भनेपछि यो सबै सुरक्षाको दृष्टिकोणले सजग र सतर्क हुँदै हामीले अपनाएका गतिविधिहरू हुन्। अब अनुमानित भन्नुभन्दा पनि यो आय व्यय विवरण सार्वजनिक गर्ने हाम्रो कार्यक्रम नै छ। हामी यो आउने हप्ताभरिमै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी र सम्बन्धित सरकारवाला सबैको उपस्थितिमा लगभग खुल्ला प्राङ्गणमा यो हामी सार्वजनिक गर्ने हाम्रो प्रोग्राम रहेको छ। अहिलेको हकमा चाहिँ तपाईँको आउने र दिने अथवा व्यवहार मिलाउने कुराहरू, फारसेट हुने कुराहरू र अडिटिङको कार्यहरू चलिरहेको छ र आउने हप्तामा नै यो प्रश्नको तपाईँहरूले खुल्ला मञ्चमा उत्तर पाउनुहुनेछ। धन्यवाद यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।